नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। र प्रत्येक हप्ता विविध समसामयिक विषयवस्तुमा कुराकानी गरिने यो विशेष कार्यक्रम साताका कुराकानीमा हामी आज पनि उपस्थित भइसकेका छौँ। आज हामीसँग नेपाली राजनीतिलाई स्वतन्त्र रूपबाट निहालिराख्नुभएका, समय सान्दर्भिक सटिक प्रस्तुति दिने, सटिक रूपबाट आफ्ना जवाफ प्रस्तुत गर्नुहुने स्वतन्त्र राजनीतिक विश्लेषक सुभाष चन्द्र भट्ट आजको हाम्रो यस कार्यक्रममा विशेष रूपमा आउनुभएको छ। हामी उहाँलाई हार्दिकताका साथ कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद सर।
र वर्तमान अवस्थामा यहाँले नेपाली राजनीतिलाई कसरी निहालिराख्नु भएको छ, कसरी विश्लेषण गर्न चाहनुहुन्छ?
हेर्नुहोस् सर, अब नेपालको राजनैतिक इतिहासमा वर्तमान राजनीतिक अवस्था एकदमै संवेदनशील अवस्थामा रहेको मलाई लागिरहेको छ। भलै नेपालको इतिहासमा सबैभन्दा बलियो सरकार हामीले पाएका छौँ, हामीसँग दुई तिहाईको सरकार छ, तर पनि यो सरकार आफूले प्रतिबद्धता गरेका कुराहरूमा यो चाहिँ अहिले दिन सकेको छैन। जुन प्रकारले यो सरकारले चुनावको बेलामा जनतालाई आश्वासन दिएको थियो त्यो कुरामा चाहिँ अडिग रहन सकेको छैन। यो सरकार आफ्नो प्रतिबद्धता पत्रभन्दा बाहिर गइसकेको जस्तो मलाई लागेको छ। र अब राष्ट्रियताको सवालमा पनि यो सरकार एकदमै कमजोर रूपमा चाहिँ प्रस्तुत भइरहेको यहाँले देख्नुहुन्छ। त्यस्तै गरेर विकास निर्माणदेखि लिएर तपाईँले भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा, महँगी नियन्त्रण गर्ने कुरा, त्यस्तै गरेर चाहिँ हत्या, हिंसा, लुटपाट, बलात्कारका कुराहरूमा यो सरकारले चाहिँ आफू दह्रो रूपमा प्रस्तुत हुन सकेको जस्तो मलाई लाग्दैन।
यो खास गरेर सत्तारूढ दलले आफू जनताका इच्छा आकाङ्क्षा अनुरूप अगाडि बढिरहेको र विकास निर्माणले गति लिइरहेको कुराहरूमा जोड दिइरहेको छ। तर जनताका वास्तविक इच्छा आकाङ्क्षाहरू, चाहनाहरू जो यो सरकारप्रति थिए ती पुरा हुन सकिरहेका छैनन्। अबको सरकारले जनताबाट थप समर्थन प्राप्त गर्नको लागि वा आगामी दिनमा पनि आफ्नो जितलाई सुनिश्चित गर्नका लागि के गर्नु पर्ला?
अब यहाँले भने जस्तो जुन सरकारले योभन्दा अगाडिको चुनावमा जुन प्रतिबद्धता व्यक्त गरेको थियो आफ्नो घोषणापत्रमा, हामीले चाहिँ यस्तो कार्यक्रमहरू गर्छौँ, नेपाललाई एउटा समृद्ध मुलुक बनाउँछौँ, समृद्धिका कुराहरू प्रधानमन्त्रीले बारम्बार उठाउनुहुन्छ। तर समृद्धि कसरी प्राप्त हुन्छ त? समृद्धिको आधार के हो? त्यो आधारलाई तय गर्न सकेको छ जस्तो मलाई लाग्दैन। किनकि भ्रष्टाचार बढेको छ, तपाईँहरूले थाहा नै पाउनुभएको छ कि भ्रष्टाचार, व्हाइट बडी काण्ड, त्यस्तै गरेर सुन घोटालादेखि लिएर चाहिँ तपाईँको अनेकौँ अर्बौँ रुपैयाँका भ्रष्टाचारका कुराहरू आइरहेका छन्। अब पछिल्लो समयमा त अब बालुवाटार जुन छ प्रधानमन्त्री निवास जुन ठाउँ छ त्यहाँ नै जग्गाको अतिक्रमणको कुराहरू, थुप्रै मठ मन्दिरका जग्गाका, सार्वजनिक जग्गा, गुठी जग्गाका कुराहरूलाई चाहिँ अतिक्रमण गर्ने कुराहरू होइन, त्यस्ता कुराहरू छन्। भनेपछि जुन आकाङ्क्षा नेपाली जनताले यो नेकपा भन्ने पार्टीसँग चुनावको बेला लिएको थियो र त्यसैको आधारमा जुन भोट दिएको थियो त्यो आकाङ्क्षा अब चाहिँ धुमिल भइरहेको चाहिँ मलाई लागिरहेको छ। र यदि यो सरकारले, यो सरकारसँग फेरि पनि समय छ, किनकि यो सरकार 5 वर्षसम्म टिक्ने हो, झन्डै 2 वर्ष भयो चुनाव भएको, फेरि पनि यो समय छ। यो समयमा नै यसले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्यो, महँगी नियन्त्रण गर्न सक्यो, हत्या, हिंसा, होइन, बलात्कार, लुटपाटका कुराहरू, आपराधिक क्रियाकलापलाई यसले नियन्त्रण गर्न सक्यो भने निश्चित रूपमा यो सरकार फेरि पनि अगाडि बढ्नेछ, फेरि पनि यसले निरन्तरता पाउनेछ, जनताले विश्वास गर्नेछन्। तर त्यसको आधार चाहिँ तयार भइसकेको छ जस्तो लाग्दैन, किनकि पार्टीकै शीर्षस्थ नेताहरू चाहिँ भ्रष्टाचार काण्डमा फँसेका छन् होइन। त्यस्तै गरेर चाहिँ अन्य लुटपाट, त्यस्तै गरेर चाहिँ यो हत्या हिंसाका घटनाहरूलाई यिनीहरूले नियन्त्रण गर्न सकेको छैन। भनेपछि यो सरकारले आगामी दिनमा यही गतिमा जाने हो भने यसले अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन, यसले निरन्तरता पाउला जस्तो मलाई लाग्दैन। तर यदि यसले समयमा नै नेपाली जनताले के कुरा यो सरकारसँग चाहेका छन् त्यो कुरातिर यसले अगाडि बढ्ने हो भने निश्चित रूपमा यो सरकार अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
नै मलाई यहाँसँग सोध्न मन लागेको कुरा, विगतका सरकार पनि नेपालमा थिए, उनीहरूले पनि आफ्ना आफ्नै किसिमका कार्यशैलीमा काम गरिरहेका थिए। त्यतिखेर पनि महँगी, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार भएकै थियो र अहिले पनि भइरहेकै हो। र अहिलेको सरकारलाई कटु आलोचना गर्नेहरूले दोष मात्रै लगाएका, आलोचना मात्रै गरेका वा तुलनात्मक रूपमा हिजोको सरकारभन्दा आजको सरकारले महँगी नियन्त्रण गर्न नसकेको या भ्रष्टाचारका कुराहरू बढाइराखेको, अन्य सामाजिक दुर्घटना, हत्या हिंसालाई बढावा दिइराखेको हो या के हो वास्तविकता?
वास्तविकता सर, तपाईँले भने जस्तै एकदमै यहाँले यथार्थपरक कुरा गर्नुभयो, किनभने जुन हत्या, हिंसा, बलात्कार, महँगीका कुराहरू थिए, विगतका सरकारहरूले पनि त्यो कुराहरूलाई छोडेका थिएनन्। अब यो सरकार जुन दुई तिहाई नेकपा, नेपाल कम्युनिस्ट पार्टी, कम्युनिस्टबाट जुन जनताले आशा गरेका थिए त्यो आशा निराशामा परिणत भइदियो, किनभने त्यसैलाई निरन्तरता यो सरकारले पनि दिइराखेको छ। त्यसैलाई निरन्तरता दिइराखेको कारणले गर्दाखेरि यसलाई चाहिँ कटु आलोचना भन्दा पनि अब वास्तविकता के हो त, वास्तविक धरातलतिर हामी यदि गयौँ भने हामीले त्यही कुरा पाउँछौँ।
भनेपछि यो सरकारसँग बढी आशा भरोसा थियो जनताको, त्यो पुरा हुन नसक्नु नै सरकार बढी आलोचनातर्फ जानुभयो।
निश्चित रूपमा चुनाव ताका नेकपा एमाले र त्यति बेलाको माओवादी पार्टीको उनीहरूले चाहिँ सरकार बनाए, उनीहरूले चाहिँ पार्टी एकीकरण गर्ने अभियानमा थिए। त्यति बेला उनीहरूले चाहिँ संयुक्त रूपमा चाहिँ चुनाव पनि लडे र जनताहरूले पनि पार्टी एकीकरण पनि हुन्छ र भोलि चाहिँ यिनीहरूको दुई तिहाई आयो भने यिनीहरूले राम्रो काम गर्छन्, किनकि यिनीहरूले भूतकालमा चाहिँ त्योभन्दा अगाडिको समयमा हामीलाई चाहिँ दुई तिहाई दिनुहोस्, हामी काम गर्छौँ भनेर जनताको माझमा गएर उनीहरूले भोट मागेका थिए, तर त्यो सबै निराशामा परिणत भयो।
काम गरून् या नगरून्, कम्युनिस्ट समर्थकहरूको लागि वाम एकता भएको छ र अहिले वाम सरकार पनि छ, कि यो उपलब्धि हो क्या?
निश्चित रूपमा नेपालमा त यहाँले भने जस्तै वामपन्थीहरूको धेरै ठुलो समर्थन छ, जनताहरूले वामपन्थीहरूलाई धेरै समर्थन गर्छन्। यो विश्वमा नै देखिएको एउटा अनौठो परिघटना पनि हो, यस्तो विश्वमा कहीँ पनि देखिएको छैन। नेपालको सन्दर्भमा यो एकदमै राम्रो कुरा हो। तर निम्न पुँजीवादी चिन्तन पद्धति जो वामपन्थी नेताहरू, कम्युनिस्ट नेताहरूमा देखिने गरेको छ बारम्बार, इभन कि तपाईँले 10 वर्ष जनयुद्ध हाँकेका प्रचण्डदेखि लिएर आफ्नो जीवन सङ्घर्ष गरेका केपी ओलीसम्मले जुन चाहिँ नेपाली राजनीतिमा आफ्नो जीवन समर्पण गरे, त्यसलाई चाहिँ निरन्तरता दिन सकेनन्। किनभने यसको प्रमुख समस्या मैले औँल्याएको छु, उहाँहरूमा मात्र होइन कि अन्य चाहिँ वामपन्थी नेताहरूमा पनि देखिएको के हो भने निम्न पुँजीवादी चिन्तन। निम्न पुँजीवादी चिन्तनबाट पहिला जनताहरूलाई आश्वासन दिने, हामी यो गर्छौँ भन्ने, तर स्ट्यान्ड लिएर अगाडि बढ्न नसक्ने, काम गर्न नसक्ने है। अब त्यसका पछाडि विभिन्न बाधा अवरोधहरू आउलान्, तर दुई तिहाईको सरकारले त त्यसलाई पन्छ्याएर जनताको हितमा चाहिँ कानुन बनाउनु पर्थ्यो। अब तपाईँ हेर्नुहोस्, अहिले कानुन कसको हितमा बनिराखेको छ? कानुन व्यापारीहरूको हितमा बनिरहेको छ, जनताहरूको हितमा छैन है। कानुन अब नागरिकता विधेयकको कुरा गर्नुहोस्, राष्ट्रियताको सवालमा कुरा गर्नुहुन्छ भने हिजोसम्म भारतसँग सुरुङ युद्ध गर्नुपर्छ भनेर होइन जनयुद्ध थाल्ने त्यो तत्कालीन नेकपा माओवादी है, भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाउने नेकपा एमाले अब अहिले चाहिँ त्यही नागरिकता विधेयक कसको हितमा ल्याइराखेको छ? नेपाललाई चाहिँ सिक्किमीकरण गर्ने अभियानमा चाहिँ कम्युनिस्ट पार्टी लागेको छ भने अब त्यो नाम मात्रकै कम्युनिस्ट पार्टी रहन गयो। जनतालाई भ्रम छर्नको लागि त्यसले आफ्नो नाम कम्युनिस्ट राखेको छ, तर त्यो कम्युनिस्ट सिद्धान्तबाट च्युत भइसक्यो जस्तो मलाई लाग्छ।
उसो भए नेपालका कम्युनिस्ट पार्टीहरू सिद्धान्ततः कम्युनिस्ट छन् र व्यवहारगत रूपबाट हेर्ने हो भने यिनीहरूमा सत्ता मोह छ। जति जति सत्ताको नजिक पुग्छन् त्यति त्यति यिनीहरूले गरेका बाचाहरू बिर्सिँदै जान्छन् र त्यसले जनताप्रति पार्टीमाथि नैराश्यता थपिदिन्छ।
निश्चित
र नेपाली कम्युनिस्ट पतन हुनु वा नेपाली कम्युनिस्ट जनताबाट अलिक टाढा हुन जानुको कारण सत्ताप्रतिको मोह नै हो कम्युनिस्टहरूको।
सत्ताप्रतिको मोह नै हो निश्चित रूपमा। अब जनताले समर्थन गरिसकेपछि उनीहरूले सत्ता त चलाउने नै भए। कुनै पनि राजनैतिक दलको संसारमा अन्तिम लक्ष्य भनेको सत्ता प्राप्ति गर्ने नै हो। तर सत्ता प्राप्त गरिसकेपछि उनीहरूले कस्तो परिवर्तन दिन्छन् त, देश विकास राष्ट्रियताको सवालमा उनीहरूले अडान कस्तो लिन्छन्, त्यो कुरा चाहिँ प्रधान कुरा हो। तर त्यो कुरामा चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरू जसले चाहिँ सत्ता चलाइरहेका छन् तिनीहरू चिप्लिएको जस्तो मलाई लाग्छ।
अनि हिजोको दिनमा डेमोक्रेटिकहरूको कुरा गर्ने हो भने पनि उनीहरू पनि सत्तामा टाँसिएकै हुन्, उनीहरू पनि सत्ता मोहबाट अगाडि बढेकै हुन् र उनीहरूले ट्र्याकमा ल्याउनको लागि हिजोको दिनमा प्रमुख प्रतिपक्ष दलको रूपमा कम्युनिस्ट पार्टीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको थियो। अहिलेको प्रमुख प्रतिपक्ष दल त्यत्तिकै बसिरहेको छ, आलोचना मात्रै गरिरहेको छ र सरकारलाई ट्र्याकमा लैजानको लागि के प्रमुख प्रतिपक्ष दलको भूमिका रहँदैन?
निश्चित रूपमा प्रमुख प्रतिपक्ष दल एकदमै शक्तिशाली हुनुपर्छ, तर नेपालको राजनीतिक इतिहासमा तपाईँले के पाउनुहुन्छ भने अहिले जुन नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दल हो त्यो एकदमै कमजोर अवस्थामा छ। किन कमजोर अवस्थामा छ भनेपछि हुन त नेपाली काङ्ग्रेसले अहिले जागरण अभियान पनि सञ्चालन गरिराखेको छ, तर त्यो जागरण अभियान के को लागि, जागरण अभियानको उद्देश्य के हो? के उद्देश्य कम्युनिस्टहरूको विरोध गर्नु मात्र हो? के उसको उद्देश्य सरकारको विरोध गर्नु मात्र हो? विरोधलाई विरोध गर्नु पनि त्यो त्यति उपयुक्त हुँदैन। उहाँहरूले भन्न सक्नु पर्थ्यो अहिले नागरिकता विधेयक आइरहेको छ, जनताको बिचमा अगाडि गएर यो गलत छ है अथवा यो ठिक छ भन्नु पर्थ्यो, ठिक छ हो बुझाउन सक्नु पर्थ्यो है।
यो गलत छ वा यो ठिक छ भनेपछि के कुरा सही हो त सुझाउन सक्नु।
नागरिकता विधेयकको यत्रो विरोध बुद्धिजीवीहरूले गरिराख्दाखेरि, अन्य पार्टीहरूले राजनीतिक दलहरूले गरिराख्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो आधिकारिक धारणा जनताहरू सामने ल्याउन सकेको छैन। आखिर यसको कारण के हो त? व्हाइट बडी काण्डको कुराहरू उनीहरूले ल्याउन सकिरहेका छैनन्, भ्रष्टाचारको कुराहरू उनीहरूले अगाडि ल्याउन सकिरहेका छैनन्। भनेपछि उनीहरूको के हो समस्या भने हिजोको दिनमा जो उनीहरूले सत्ता सञ्चालन गरिरहेका थिए त्यहाँबाट उनीहरूले निरन्तरता दिए, त्यो त्यहाँबाट उनीहरूले त्यो बिउ रोपे, त्यसैलाई चाहिँ मलजल गरेर नेपाली राजनीतिमा अहिलेको कम्युनिस्ट पार्टीले पनि निरन्तरता दिइराखेको छ। भनेपछि उनीहरू त्यो प्रश्न कुरामा चाहिँ आफ्नो विचार राख्न सक्दैनन्। उनीहरूको के मात्रै छ लक्ष्य भनेपछि जागरण अभियानको मुख्य उद्देश्य के छ मलाई लाग्छ के भनेपछि सरकारको विरोधको लागि विरोध गर्नु र सत्तामा आफू सत्ताबाट धेरै वर्षसम्म सत्ता सञ्चालन गरेको र अब सत्ताभन्दा बाहिर रहेको छटपटी जनताको अगाडि गएर प्रश्न गर्नु नै
विकासको लागि विरोध भन्दा पनि विरोधको लागि विरोध। राजनीतिक दलहरूले राष्ट्रियताको पक्षमा काम गर्न नसक्नु, सत्तारूढ दल जनताका इच्छा आकाङ्क्षा पुरा गर्नबाट चुक्नु, प्रतिपक्षले सशक्त रूपबाट प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न नसक्नु। अब नेपालको राजनीतिलाई ट्र्याकमा ल्याउन युवाहरूले कस्तो भूमिका निर्वाह गर्नु पर्ला?
नेपालको राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि युवाले महत्त्वपूर्ण भूमिका विगतमा पनि गर्दै आएका थिए र अहिले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने नेपालको राजनीतिकमा युवाहरूको प्रमुख समस्या मैले देखेको भनेको के हो भने सर, जस्तो कि प्रमुख प्रतिपक्ष दल अथवा चाहिँ अहिले सत्तासीन दलका युवा सङ्गठन, विद्यार्थी सङ्गठन अथवा अन्य राजनीतिक दल अथवा चाहिँ स्वतन्त्र युवाहरूले गर्नुपर्ने कुरा के हो भने के कुरा ठिक हो र के कुरा बेठिक हो त्यसलाई चाहिँ प्रष्टसँग उनीहरूले आवाज उठाइदिनु पर्यो। विडम्बना के छ भने कुनै पनि राजनीतिक दलले यदि कुनै गलत काम गरिराखेको छ, गलत सैद्धान्तिक कुराहरूलाई अवलम्बन गरिराखेको छ भने बोल्न नसक्नु,
विरोध गर्न सक्नु पर्यो।
पार्टीमा चाहिँ आफ्नो होइन पार्टीको आलोचना, राजनैतिक आफ्नो नेतृत्वको आलोचना गरेर सही ट्र्याकमा ल्याउनुको लागि अडान लिन नसक्नु चाहिँ प्रमुख समस्या छ जस्तो मलाई लाग्छ। र उहाँहरू त्यो घेराबाट बाहिर आउनुपर्छ र राष्ट्रियता, देश विकास, सरकार सञ्चालनमा चाहिँ उहाँहरूले सकारात्मक भूमिका र सकारात्मक आवाज उठाउनुपर्छ जस्तो मलाई लाग्छ।
स्वाभिमानी र राष्ट्रिय भावनाले ओतप्रोत भएका युवाहरू जसले दलगत स्वार्थमा मात्रै नरुमलिएर त्योभन्दा माथि जान सक्नु पर्यो, राम्रा कुराले राम्रा, नराम्राले नराम्रा विरोध र समर्थन गर्न सक्नु पर्यो, अनि मात्रै नेपाली राजनीतिक दलहरू सुध्रिन सक्छन्।
ओतप्रोत माथि उठ्नुपर्छ। हो, त्यसको विकल्पै छैन नेपालको राजनीतिमा।
अनि अब नेपालको राजनीति कस्तो हुनु पर्ला?
अब नेपालको राजनीति कस्तो हुनु पर्ला भन्दाखेरि अहिले हामीले तात्विक केही भिन्नता त प्राप्त गर्न सक्दैनौँ केही दशकसम्म नेपालको समय लाग्छ निश्चित रूपमा।
समय लाग्छ।
र अहिले नेपालको राजनीतिलाई अगाडि बढाउनको लागि प्रमुख रूपमा नेपालको नागरिक समाज जसमा स्वतन्त्र बुद्धिजीवीहरू हुन्छन् उहाँहरूको भूमिका पनि केही समय यता एकदमै फितलो देखिएको मलाई लागिराखेको छ। युवाहरू, नागरिक समाजका सदस्यहरू, नागरिक समाजका व्यक्तिहरू चाहिँ अगाडि आउनु पर्यो र राजनीतिक दलहरूलाई ट्र्याकमा ल्याउनुको लागि उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। र अन्य जो प्रतिपक्ष दलहरू छन्, ठुला प्रतिपक्ष, साना प्रतिपक्ष दलहरू, उहाँहरूले पनि आफ्नो भूमिकालाई सशक्त पार्दै होइन गाउँ अभियानहरू, सहर केन्द्रित अभियानहरू, जागरण अभियानहरू लगेर जनताहरूलाई सचेत गर्नुपर्छ। र अन्तिम सत्य भनेको के हो भने जनता नै शक्तिशाली हो, जनताभन्दा ठुलो कोही छैन र जनताहरूको बिचमा चाहिँ हामी सबै जानुपर्छ जस्तो मलाई लाग्छ।
र हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। जनता नै शक्तिशाली हो, प्रजातन्त्रमा यही भनिन्छ र जनता नै शक्तिशाली हुन्छन् पनि।
हजुर,
तर नेपालको सन्दर्भमा जनतालाई सैद्धान्तिक तौरले मात्रै शक्तिशाली मानिएको छ, बनाइएको छ, व्यवहारगत रूपमा नेपाली जनताहरू कमजोर छन्। यसो हुनुको कारण के हो र यसलाई हामीले सुधारेर लैजान के गर्नु पर्ला?
निश्चित रूपमा प्रजातान्त्रिक शासन व्यवस्थामा जनता नै सबैभन्दा शक्तिशाली हुन्छ र नेपालको कन्टेक्स्टमा पनि जनताहरू शक्तिशाली छन्। त्यो कुरा जनताहरूले निर्वाचनमा अभिव्यक्त गरेकै हुन्छन् र त्योभन्दा पनि जुन 5 वर्षको पिरियड हुन्छ सरकार सञ्चालनको, त्यति बेला अब जनताले प्रत्यक्ष रूपमा केही गर्न सक्ने अवस्था हुँदैन। त्यो नहुँदा नहुँदै पनि जनताले आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ। आफ्नो क्षेत्रमा भएका जो जनप्रतिनिधिहरू हुन्छन्, वडा सदस्यदेखि लिएर वडा अध्यक्ष, मेयर, उपमेयरदेखि लिएर होइन सांसदहरू, प्रदेश सभाका सदस्यहरू, उहाँहरूलाई चाहिँ बारम्बार घचघच्याउने काम यस्तो भएन, यो ठिक भएन, यो राम्रो भयो, राम्रो कुरालाई समर्थन पनि गर्नुपर्छ है। र नराम्रो भइराखेको छ भने यो के कति कारणले भइराखेको छ भनेर खबरदारी गर्नको लागि पनि अगाडि बढ्नु पर्यो है। कुनै पनि राजनीतिक दल विशेषको सदस्य भए तापनि त्यो दलगत जुन दायरा छ त्यो दायरामा चाहिँ सङ्कुचित हुनु भएन र स्वतन्त्र नेपाली नागरिक भएर चाहिँ अगाडि बढ्न सकियो, दलगत संरचनाभन्दा बाहिर आउन सकियो भने निश्चित रूपमा नेपालको राजनीति भविष्य छ जस्तो मलाई लाग्छ।
राम्रोले राम्रो, नराम्रोले नराम्रो प्रष्ट रूपमा बोलिदिने हो भने हामी राजनीतिक रूपबाट, सैद्धान्तिक रूपबाट बलिया हुन्छौँ, अमूल्य समय प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
प्रष्ट रूपमा विचार हुन सक्छ। हजुर, धन्यवाद सर।
आज हामीसँग स्वतन्त्र राजनीतिक विश्लेषक सुभाष चन्द्र बच्च हुनुहुन्थ्यो। नेपाली राजनीतिका विविध विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ। खास गरेर सत्तारूढ दल असफल हुनुको कारण, प्रतिपक्ष दलले आफ्नो सशक्त भूमिका निर्वाह गर्न नसक्नुको कारण, यसै गरी राजनीतिक दललाई सशक्त बनाउनको लागि नेपाली युवाहरूले के कस्तो भूमिका निर्वाह गर्न सक्छन्, यी विविध विषयवस्तुमा हामीले कुराकानी गरेका थियौँ। आगामी दिनमा पनि हामी विविध कार्यक्रमसँग यहाँहरू समक्ष आउने नै छौँ। कार्यक्रमप्रति सल्लाह सुझाव, गुनासा, प्रतिक्रिया छन् भने कमेन्ट बक्समा गएर यहाँहरूले कमेन्ट दिन सक्नुहुन्छ। यहाँहरूका सुझाव अनुसार नै हामी आगामी दिनमा विशेष प्रस्तुतिहरू ल्याउनेछौँ। आजको लागि कार्यक्रमबाट बिदा माग्छु। नमस्ते।